नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ जिल्लाको जिल्ला समन्वय समितिको निर्वाचन श्रावणको अन्तिमसम्ममा सम्पन्न हुने भएको छ। यसका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय समेत स्थापना भइसकेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
श्रावण 29 गतेभित्र काठमाडौँ जिल्लाको जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न हुने भएको छ। आइतबार मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएपछि 21 दिने समय बन्देजका कारण 29 गतेभित्र निर्वाचन सम्पन्न हुने निश्चित भएको हो। कार्यालय सुरुवातपछि मुख्य निर्वाचन अधिकृत दिपेन्द्र अधिकारीले अबको 5 दिनभित्र निर्वाचन तालिका सार्वजनिक हुने बताउनुभयो।
हामीले चाहिँ यो 10 दिनभित्र चाहिँ निर्वाचन सम्पन्न गर्ने गरेर अब कार्यक्रमहरू प्रकाशन हुन्छन्। पहिला मतदाता नामावली निकाल्नु पर्यो। मतदाता त तपाईँहरूलाई अलरेडी जानकारी छ, मेयर उपमेयरहरू हुनुहुन्छ अघि। अनि त्यसपछि नाममा छुट रह्यो भने त्यसो गर्ने, संशोधन गर्ने, उजुरी गर्ने, अन्तिम नामावली प्रकाशन गर्ने, यी सबै कामहरू गरेपछि अन्तिममा चाहिँ मतदान गर्ने।
जिल्ला समन्वय समिति निर्वाचन निर्देशिका 2074 बमोजिम समितिका लागि सबैभन्दा बढी मत प्राप्त गर्ने प्रमुख र उपप्रमुख एक एकजना, महिला 3 जना र अल्पसंख्यक वा दलित मध्येबाट एक प्रतिनिधि निर्वाचित हुन्छन्।
प्रमुख उपप्रमुख पदमा सबैभन्दा बढी मत प्राप्त गर्ने एकजना, हैन? महिला सदस्य पदमा सबैभन्दा बढी मत प्राप्त गर्ने 3 जना, दलित र अल्पसंख्यक समुदायबाट हुने सदस्य पदमा सबैभन्दा बढी मत प्राप्त गर्ने एकजना र अन्य सदस्य पदमा जिल्ला सभाले निर्धारण गरेको सङ्ख्या बमोजिम बढी मत प्राप्त गर्ने बढीमा 3 जना गर्दा 9 जना।
नेपालको संविधानको धारा 220 को उपधारा 3 मा जिल्ला सभाले बढीमा 9 जना सदस्य रहेको जिल्ला समन्वय समितिको निर्वाचन गर्ने व्यवस्था गरे बमोजिम गएको असार 15 गते बसेको जिल्ला सभाले 9 सदस्यीय समिति बनाउने निर्णय गरिसकेको छ। काठमाडौँ जिल्ला समन्वय समितिमा जिल्लाबाट निर्वाचित 738 जना पदाधिकारीहरूले उम्मेदवारी दिन पाउँछन्। यो संख्या काठमाडौँमा भएका 138 वडाबाट निर्वाचित 5 जना पदाधिकारी, 11 वटा नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 22 जना तथा 11 वटा नगर कार्यपालिकाका लागि निर्वाचित 33 जना सहितको हो। काठमाडौँको सबै तहमा सबैको उम्मेदवारी परेको भए 745 सदस्य हुन्थ्यो। तर काठमाडौँका विभिन्न ठाउँमा गरी 7 ठाउँमा दलित महिलाको उम्मेदवारी नपरेकाले सदस्य संख्या 738 भएको हो। यो संख्याभित्रबाट उम्मेदवारी दिन सबैले पाउँछन्। मतदान गर्न भने 11 नगरपालिकाका प्रमुख र उपप्रमुख गरी 22 जनाले मात्र पाउँछन्। क्षेत्रीय निर्वाचन अधिकृत चन्द्रप्रसाद गौतमले बताउनुभयो।
प्रत्येक वार्डका हाम्रो 138 वार्ड छन्, हैन? 138मा 5 जनाको दरले आएका छन्, हैन? 138 इन्टु 5, 690, 11 दुना 22, कति भयो? 712, हैन? त्यसपछि आएर चाहिँ पछि चाहिँ कार्यपालिकामा चाहिँ दलित वा अल्पसंख्यकबाट चाहिँ प्रत्येक नगरपालिकामा 3 जनाको दरले आएका छन्। अरू त महिला सदस्य त तीनवटै गएका भए, पुरानो त्यस्तो सङ्ख्या बढेन। 11 त्यहाँ 33 हो, 33बाट 745 भयो। 745मा 7वटा पद चाहिँ यो काठमाडौँ जिल्लाभरिकोमा खाली छ, उम्मेदवार नपरेको दलितको कोटाको गर्दाखेरि 7 घट्यो, 738 जनाभित्रबाट उम्मेदवारी आउन पाउँछ।
जिल्ला समन्वय समिति सम्बन्धी व्यवस्था बमोजिम सम्बन्धित जिल्लाभित्रको गाउँ सभा वा नगर सभाको सदस्य जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदको उम्मेद्वार हुन योग्य हुनेछ। जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्यको पदमा निर्वाचित भएमा त्यस्तो व्यक्तिको गाउँ सभा वा नगर सभाको सदस्य पद स्वतः रिक्त हुनेछ।
दर्शकवृन्द, काठमाडौँ सहरमा धुवाँ धुलो नियन्त्रण गर्नका लागि प्रधानमन्त्रीको निर्देशनपछि सरकारवाला सरकारी निकायहरू के गरिरहेका छन् विषयमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
अव्यवस्थित सडकका कारण काठमाडौँ उपत्यकामा 2074 साल सुरु भएसँगै हालसम्ममा 28वटा सवारी दुर्घटना भएका छन्। मेलम्ची खानेपानी विस्तार र सडक विस्तारका काम तोकिएको समयमा हुन नसक्नु यसको मुख्य समस्या हो। मेलम्चीले काम सकेको भनेर जानकारी नगराएसम्म त्यस क्षेत्रमा हस्तक्षेप गर्न नमिल्ने सडक विभागका अधिकारी बताउँछन्। यता मेलम्चीले भने आफूहरूले पाइप बिछ्याएर प्लास्टर गरिसके पश्चात सडक विभागद्वारा नयाँ सडक विस्तार गर्न पुनः छेउछाउका घरहरू भत्काउने साथै सडक खन्ने कार्य भएको र त्यसलाई समयमा समायोजन गर्न नसकेको आरोप लगाइरहेको छ।
उपत्यका विस्तार कार्यक्रम अन्तर्गत जुन जुन बाटो सम्पन्न गरिसकेका थियौँ त्यही त्यही बाटोमा पनि फेरि पिआइडीको मेलम्चीले गर्दा खन्नुपर्ने अवस्था आयो। अब खानेपानी जस्तो संवेदनशील विषयमा पाइप खन्ने नदिउँ पनि विकल्प थिएन, होइन, ठाउँ ठाउँमा खनियो। त्यसले गर्दा झन् धुलोमा वृद्धि भयो र सुखायामा धुलो भनेकै वर्षायामा हिलो हो।
चाबेल चोकदेखि चुचेपाटी चोकसम्मको के भन्छ यो हामीले 3 महिना अगाडि नै पाइप बिछाइसकेका थियौँ। पाइप बिछाइसकेर तपाईँको त्यो पाइपको ट्रेन्च विड्थ जतिमा हामीले अस्थायी रूपमा रिसिल पनि गरिसकेका थियौँ, कालो पत्रे पनि गरिसकेका थियौँ। त्यो गर्दा पनि के अवस्था आयो भने दुईतिर चाहिँ त्यहाँ रोड वाइडनिङ ले गर्दाखेरि चाहिँ त्यो बाटो फराकिलो बनाउने हिसाबले घरहरू भत्काइएको थियो। त्यो भत्काइएका चाहिँ घरहरूका चाहिँ जति सामानहरू छ सबै बाटोमा ल्याइएको थियो। त्यो गर्दाखेरि चाहिँ कति हामीले चाहिँ त्यो अब ठिक गऱ्यौँ, अब हाम्रो बाटो ठिक भयो भन्दा भन्दै पाइपलाइन ओछ्याइसक्यौँ, त्यो अस्थायी पिच पनि हामीले गरिसक्यौँ। त्यो भन्दा भन्दै पनि के भयो भने दुवैतिरबाट अहिले चाहिँ तपाईँको त्यहाँ घर भत्काइएका सामानहरू बाटोमा आएका छन्। त्यसले गर्दाखेरि त धुलो पनि हुने भयो, हिलो पनि हुने भयो, पानी पर्दा हिलो हुने भयो, धुलो पानी नपर्दाखेरि धुलो हुने भयो।
यी कुरालाई मध्यनजर गर्दा मेलम्ची र सडक विभागको समन्वय नभएको देखिन्छ। सडक अस्तव्यस्त हुँदा सर्वसाधारणको दैनिकीमा समेत प्रभाव परेको छ। सडकका खाल्डाखुल्डी र हिलोका कारण सवारी साधनलाई नै आवत जावत गर्न समस्या भइरहँदा सडक पेटीमा राखिएका सडक निर्माण सामग्रीका कारण सर्वसाधारणलाई हिँड्न समेत कठिन हुन्छ। कार्ययोजना बन्छ तर योजना अनुरूप समयमा काम हुँदैन। अझै कहिलेसम्म उपत्यकावासीले यस्तो समस्या झेलिरहनु पर्ने हो त?
आजको रातारात आजको आजै अब हामीले त्यो पनि सोचेका थियौँ, प्रिकास्ट चाहिँ कम्पोनेन्टहरू ल्याएर त्यहाँ फिट गर्ने कि बाहिरै कास्टिङ गरेर ल्याएर त्यहाँ खाल्टो खन्ने अनि रातारात फिट गर्ने कि भन्ने पनि सोचेर टेक्निकल्ली त्यो कति फिजिबल छ त्यो कुराहरू पनि हामीले छलफल गरेका थियौँ। तर त्यो भएन, कास्टिङ सुटिङ नै गर्नुपर्ने अवस्था भए हुनाले हामीले चाहिँ त्यो अवस्था भोग्नु पर्यो हो।
हिलामे सडकका कारण अस्तव्यस्त सडकमा सवारी साधन व्यवस्थापन गर्न ट्राफिक प्रहरीलाई समेत हम्मे हम्मे हुने गरेको छ।
एकपट्टि चाहिँ मेलम्चीको पाइपलाइनका कारणले चाहिँ केही असहजता आएको छ, बिग्रेको सडक छ भने दोस्रो चाहिँ आफैमा पनि सडक चाहिँ त्यति राम्रो छैन, खाल्टाखुल्टीहरू छ। यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने सम्भावना र एक्सिडेन्ट र दोस्रो कुरो चाहिँ तपाईँको जुन व्यवस्थापनमा चाहिँ जामलाई चाहिँ हामीले कम गर्ने हाम्रो जुन उद्देश्य अनुरूप हामीले गरिरहेको छौँ, यसमा गर्नलाई चाहिँ केही कठिनाइ चाहिँ अवश्य पनि भएको छ यसमा चाहिँ।
सडक पेटीमै हिँड्दै गर्दा पनि सवारी साधनले हिलो छ्यापिदिँदा गन्तव्यमा नपुगी फर्किनुपर्ने अवस्था त आउने गरेको छ नै। हिलामे सडकमा दिनहुँ आवत जावत गर्न समेत सर्वसाधारणलाई कठिनाई हुने गरेको छ।
हेर्नुहोस्, अब सबै फोहोर, अहिले कपडा लाएर आयो, अहिले एकछिनपछि सबै फोहोरहरू छ। अब बच्चाहरू हेर्नुहोस् कति डुबिरहेछन् पानीले।
एकदमै गाह्रो हुन्छ, किनकि यो बाटो खाल्डाखुल्डी यताउति तल माथि भएर गाडीमा कहिलेकाहीँ सिट नै पाउँदैन नि त, त्यत्तिकै अब माथि समाएर हिँड्नुपर्छ नि त। त्यसैले अब खाल्डाखुल्डी झक्किङ यताउति गाडी ब्रेक लाग्दाखेरि कहिलेकाहीँ यताउति टाउकोमा ठोक्किने एकदमै अप्ठ्यारो भइरहेको थियो।
ठेकेदारलाई कसी कसाउ गरेर 3 सिफ्टमा काम गर्न लाउनुपर्छ। ठेकेदारलाई 3 सिफ्टमा बिहान, दिउँसो, बेलुका र यो यसलाई चाहिँ कम्प्लिट गरेर लाउनुपर्छ। उहाँ त्यही त हो नि, अब उहाँले किन गर्न सक्नु भयो नि त, उहाँको कमजोरी होला सायद।
यो यतैको त्यो के अरे बुद्धिजीवी मान्छेहरूले नबुझेर हो यो।
धेरै गाह्रो हुन्छ नि यसरी। अब कपडा चाहिँ अब धोका कपडा लाएर हिँडिन्छ, अब एक्कासी गाडी हिँड्छ, त्यस पछाडि अब चाहिँ पुरै छिटा पर्छ। अब फर्केर चाहिँ कपडा फेरि घरतिर जाने कि भनेको गन्तव्यमा जाने, बडो अप्ठ्यारो छ नि हजुर, हेर्नु त।
मेलम्चीले 2070 साल पुसबाट 800 किलोमिटर पाइपलाइन बिछ्याउने उद्देश्यले सुरु गरेको काम हाल 3 वर्ष 7 महिना पूरा हुँदा 735 किलोमिटर सम्पन्न भएको छ। बाँकी रहेको अन्य क्षेत्रमा भने 2074 साल माघसम्ममा सम्पन्न गरिसक्ने बताएको छ। तथ्याङ्क हेर्दा हालसम्म 85% काम भएको छ।
8 मिटर भन्दा बढी चौडाइ भएको सडकको काम मात्र सडक विभागले हेर्ने गर्छ। त्योभन्दा कम चौडाइ भएका सडकको काम भने महानगरपालिकाले हेर्ने व्यवस्था रहेको छ।
भ्यालीमा 8 मिटरभन्दा कम चौडाइका सडक छ भनेदेखि प्राधिकरणले त्यो सडक जिम्मा लाउँछ नगरपालिकाहरूलाई, त्यहाँ हामी कामै गर्न जानु पर्दैन। 8 मिटर र सबभन्दा बढी चौडा छ सडक हामी कहाँ हुन्छ। त्यसैले खासै समन्वयको अभावले काम बिग्रिएको वा दोहोरो भएको त्यस्तो केही छैन।
नागरिकमा परेको समस्या समाधान गर्ने उद्देश्यले प्रधानमन्त्रीले साउन 1 गते 15 दिनभित्रमा सडकका खाल्डाखुल्डी पूर्ण आदेश दिनुभएको थियो। यसै विषयमा रहेर संसदका समितिहरूमा समेत छलफल चलेको थियो। हालसम्म काम भएको देखिएको छैन, तर सडक विभागले भने काठमाडौँ उपत्यकामा आफ्नो माताहातमा भएका राजमार्गका खाल्डाखुल्डी पहिचान गरी 15 दिनभित्र नै पुरिसक्ने बताएको छ।
जहाँ जहाँ सडक विभागको मातहतको सडक छ त्यसमा 15 दिनभित्र खाल्डाखुल्डीसम्म पुरिहाल्ने नै निर्देशन भएको छ। हामी त्यो अनुसार परिचालन गरेका छौँ आफ्ना डिभिजन सडक कार्यालयहरूलाई। तर जुन ठाउँमा उपत्यका विस्तार काम भइरहेछ वा पिआइडीले पाइपलाइन राख्नै सकिरहेको छैन, सम्पन्न गर्न सकेको छैन, त्यसमा त केही समय लाग्छ होला।
हालसम्म गरेको सडक विभागको कामलाई निहाल्ने हो भने लक्षित समयमा काम हुन कठिन देखिन्छ। अन्य ठाउँहरूमा भन्दा मेलम्चीले खानेपानी विस्तार गरिरहेका र नयाँ सडक निर्माण हुँदै गरेका स्थानहरूमा सडकको अवस्था बिग्रिएको छ। काम धमाधम भइरहेको भनिए तापनि तोकिएको समयमा काम हुन नसक्नुको मुख्य कारण के हो त?
समयमै ठेकदारहरूले काम चाहिँ अब नसक्दाखेरि यो स्थिति आएको छ र अब सरकारको ध्यान चाहिँ यसमै नै हुनुपर्छ। र समयमै ध्यान चाहिँ टाइममै ठेकदारले आफ्नो काम सके भने यस्तो समस्या चाहिँ देखिने थिएन।
महानगरपालिकामा जनप्रतिनिधि आएसँगै काठमाडौँका भित्री सडकहरूको निर्माण कार्य सुरु भइसकेको छ। महानगरपालिकाको मातहतमा रहेका सडकहरूको निर्माण कार्य कहिलेसम्ममा सम्पन्न हुन्छ त?
अब आफ्नो गल्लीभित्रका सडकहरूलाई कसरी त्यसलाई व्यवस्थित गर्ने, सबै ठाउँमा पिच हुनु पनि सक्दैन, कति ठाउँमा ब्लक पनि छापिन्छ, कति ठाउँमा इँटा पनि छाप्ने होला र भित्री खण्डलाई पनि अब हामीले हिलो मुक्त बनाउनुपर्छ। महानगरपालिकाको नयाँ योजनामा सबै यही हाम्रो त योजना आएको छ। नयाँ प्रमुख विद्यासुन्दर शाक्यज्यूले यही पहिला त सब भित्री सडकबाटै उहाँले सुरु गर्छु भन्नुभएको छ। भित्री सडकमै हामीले सफा गरेपछि अनि त्यसपछि बाहिरी सडकमा आउँदाखेरि धुलो पनि आउने कम सम्भावना हुन्छ र ठुलो सडकमा त अब त नेपाल सरकारले आफ्नो सम्पूर्ण शक्ति लगाएर भए पनि अब त गर्नुपर्ने अवस्था आइसकेको छ।
खाल्डाखुल्डी पुर्ने जस्तो खण्डीकृत भन्दा विकृत काम गर्न जरुरी छ। सडक व्यवस्थापनका लागि सडक सञ्जाल गुरु योजना निर्माण र उपयोगको अनुगमन तथा अभिलेखीकरण नभएकाले पनि सडक व्यति दुरावस्थामा पुगेको मानिएको छ। त्यसैले वातावरणीय सुधारसँगै नागरिकहरूमा परेको समस्या समाधानका लागि खण्डीकृत नभई एकीकृत कामको थालनी गर्न जरुरी देखिएको छ।
दर्शकवृन्द, प्रधानमन्त्री कार्यालयको निर्देशनपछि काठमाडौँ सहरमा भएका सडकका खाल्टाहरू पुरिन थालेका छन्। ढुङ्गा, रोडा र माटोले पुरिएका ती खाल्टाहरू तुरुन्तै फेरि खाल्टोमा रूपान्तरित भइरहेका छन्। दृश्यले प्रमाणित गरिरहेको छ। त्यसैले सडकका खाल्टा क्षणिक कालका लागि पुर्ने होइन, दिगो समाधान कसरी आउन सक्छ यतातर्फ सम्बद्धको ध्यान जान जरुरी छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी प्रस्तुतिमा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।